हेलो एभ्रिवान, म चाहिँ आज ज्वानोको झोल बनाएर खान्छु भनेर चाहिँ यहाँ तेल गरम गर्दैछु। तेल गरम गरेर चाहिँ फेरि यसमा चाहिँ ज्वानो हाल्नेवाला छु। ज्वानोलाई चाहिँ अलिकति रातो हुन्जेलसम्म फुर्याउँछु। अनि त्यसको बादमा चाहिँ म अलिकति प्याज पनि हाल्नेवाला छु। प्याज पनि नहाल्दा पनि हुन्छ, म चाहिँ प्याज हालेर चाहिँ बनाउँछु भनेर चाहिँ अलिकति प्याज पनि हालिदिन्छु यसमा चाहिँ। ज्वानो यतिको भइसक्यो, अब चाहिँ यसमा अलिकति प्याज हालिदिन्छु। अनि अलिकति मात्रै हालिदिन्छु, प्याज ज्यादा हाल्दिनँ। प्याजलाई पनि एकछिन चाहिँ रातो रातो हुन्जेलसम्म भुट्छु। त्यसको बादमा चाहिँ अनि फेरि अदुवा लसुन खोर्सानीको पेस्ट पनि रेडी गरेर राखेको छु, त्यो पनि हाल्नेवाला छु। एकछिन प्याजलाई चाहिँ अलिकति भुनिसकेपछि चाहिँ अनि त्यसको बादमा चाहिँ अदुवा लसुनको पेस्ट खोर्सानी सबै मिक्स गरेर कुटेको थिएँ, त्यो पनि हालिदिएँ। त्यसलाई पनि एकछिन चाहिँ भुट्छु। एकछिन रातो रातो हुन्जेल भुटिसकेपछि चाहिँ फेरि चिकन हालिदिएँ यसमा चाहिँ। चिकन चाहिँ अलिकति मात्रै बनाउँदैछु, किनभने म एक्लाको लागि मात्रै सुप बनाएर खाने हो। अनि अलिकति उयो पनि हालिदिएको छु, के भन्छ गोलमरिचको पाउडर कुटेर राखेको थिएँ, त्यो पनि हालिदिएँ अलिकति। अनि त्यसलाई चाहिँ मजासँगले अनि यसरी चाहिँ भुट्छु एकछिन। एकछिन भुटिसकेपछि चाहिँ यत्तिको रातो रातो भइसक्यो। रातो रातो भइसकेपछि चाहिँ यसमा चाहिँ मसला एड गर्नेवाला छु। मसलामा चाहिँ अलिकति हल्दी पाउडर अनि अलिकति धनियाँ पाउडर अनि रङमिर्च पाउडर अनि अलिकति जिरा पाउडर, कम्ती कम्ती मसला हालेर चाहिँ मैले बनाउँदैछु। बेसी हाल्दिनँ मसला, किन सुप बनाउने हो यो चाहिँ यत्तिकै पिउनको लागि चाहिँ। सर्दी लागेर चाहिँ पुरा थुप्रै दिन भइसकेको छ र म चाहिँ सुप बनाएर खान्छु भनेर चाहिँ यो बनाउँदैछु। अनि मजाले भुटिसकेर चाहिँ अनि मैले गरम पानी हालिदिएँ पाकिसकेपछि चाहिँ। अनि त्यसको बादमा यतिको भयो, खानाको लागि रेडी भइसकेको छ सुप चाहिँ। यसरी भकभक उम्लिन थाल्यो। अनि यता चाहिँ फेरि मैले चाहिँ करछी मर्ची बनाउँछु चिकनको भनेर चाहिँ यता पनि पकाउँदैछु करछी मर्ची पनि, चिकनको भित्रको पाङ्रा कलेजोहरू। अनि यता चाहिँ ग्रेभी बनाउँछु भनेर चिकन राखी छोडेको छु, त्यो पनि बनाउँछु। अहिलेको लागि चाहिँ यति नै बनाएँ, तपाईँहरू पनि बनाएर खानुहोस् होला सबैजना। Good night.